के गर्नुहुँदैछ मम्मी? मम्मीले चाहिँ यहाँनिर आगो बाल्ने प्लास्टिक जतन गर्दै रहेछ। प्लास्टिक जहीँ तहीँ फ्याल्यो भने चाहिँ उयो हुँदैन नि त, डढ्दैन नि त कि। त्यही भएर मम्मीले चाहिँ प्लास्टिक चाहिँ एकदम जतन गरेर राख्दै रहेछ। गाइस, तपाईँहरू पनि फिट बस्नु इच्छा छ भने चाहिँ एक्सर्साइज गर्नु सुरु गरिहाल्नुहोस् है। ओके then guys, अब चाहिँ मेरो एक्सर्साइज पनि भइसक्यो है। अब चाहिँ म जान्छु खाना सब्जी बनाउनु। नट खाना सब्जी, मम्मीले माम चाहिँ पकाइदिनु भएछ। एन्ड अब चाहिँ मेरो टर्न सब्जी पकाउने। एन्ड म सब्जी के पकाउँछु भन्दाखेरि चाहिँ, let's see guys, एकछिन म डिस्कस गरेर तपाईँहरूलाई भन्नेवाला छु है। गाइस है, हाम्रो चाहिँ कुखुरा एकदमै अचम्मै छ कि, पेला देख्यो भने चाहिँ हेर्नु ल। पेला, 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 पेला देख्यो भने चाहिँ फर्केर आउँदैछ। पेला, पेला, यिन पेला, छिटो, पेला, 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 पेला देख्यो भने चाहिँ हेर्नु ल, क्या आउँछ नि। पेला, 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 क्या आउँछ नि आमामामा, पेला चाहिँ देख्यो भने त है। पेला, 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 यहाँभित्र छ नि त। पेला देख्यो भने चाहिँ क्या स्पिड आउँछ होइन पछ्याएर। मम्मीलाई स्पिड पेला देखेर पछ्याएर आउँदै थियो कि, मैले पेला खोजेर उतै लगेको त उतै आउँदै रहेछ मम्मी। पेला, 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 डल्ले, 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 आइज डल्ले, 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 डल्ले। अब खाइसकेर यहीँबाट निस्किनु ल तिमीहरू। यिनीहरू पनि चौँ त मम्मी। खा, खा लु। बस्दैन मम्मी, छोडिदिनु। ए, पेला। पेला देखेर त स्पिड पछ्याउँछ। बाटोमा होइन, यो सिधै आउँछ नि त, यो बाटै बाटो कि। बाटोमा के के राखिदिएको छ भने पनि केही हेर्दैन हौ त। किराहरू राखिदिएको छ भने पनि केही नहेरी आउँछ, सिधै आउँछ। मम्मी पछाडि पछाडि, दुईटा अगाडि अगाडि, पेला बोकेको त आउँदैछ यतै। त्यही भएर चाहिँ है, हाम्रो चाहिँ एकदम ज्ञानी कुखुराहरू चाहिँ दुईटा मात्रै हो है, तर कुखुरा सबै अरू चाहिँ स्यालले खाइदिएर खाइदिएर चाहिँ।
200वटा कुखुरा।
त्यही त मम्मी। अब चाहिँ म गाइज है, अब चाहिँ म सब्जी टिप्नु गएको। सब्जी चाहिँ म के लिएर आउँछु भन्दाखेरि चाहिँ नि, पहिला म माथिबाट एक दुईवटा इस्कुसको मुन्टा चोरी ल्याउँछु हो। मार्छ होला मम्मीले फेरि। इस्कुसको मुन्टा चोरी ल्याउँछु, अन्त बोडी टिप्नु पऱ्यो। म चाहिँ गएकै अब। सब्जी टिपेर ल्याउँछु, बोडी पनि टिपेर ल्याउँछु म। तर बोडी त अहिले म ऊ तलै टिप्छु गाइस, त्यहाँ अलिक छिप्पिएको छ नि त कि, त्यही भएर म त्यहाँकै टिप्छु। अहिले चाहिँ म मुन्टा मुन्टी टिप्नु गएको। सायरी मेरी सायरी। आया। हैरान परेसान गले हो। टाङ्री। मेरो गाईहरू के गर्दैछ हो? चिउरी झरिरहेको रहेछ। मिठो पो हुन्छ यो पनि। एक मिठो त। गुलियो। हेर्दा त हत्ते भएर। अहिले कान्छी पिटा खान्छस् तैँले ल। गर्दै हेर्दैछ। पहिला त उसको माउले त मलाई त अलिकति पनि हेर्न सक्थेन नि। इस्कुसको मुन्टा चोर्नु आएको म चाहिँ यहाँनिर। मार्छ मम्मीले। अस्ति मलाई नटिप्नु है भन्दै थियो, आएर हतार हतार टिप्नु पऱ्यो नि कि। यो चिप्ले झार चाहिँ दबाई अरे, तर भन्छ। यहाँ पनि घाँसहरू काट्यो भने त घाँस त कम्ता छैन रहेछ नि हौ। जङ्गल घारी छ है, यस्तो जङ्गल छ कि। लु है, म चाहिँ स्टार्ट गरेको टिप्नु मुन्टा। इस्कुसको मुन्टा नखाएको चाहिँ निकै वर्ष भयो। ल है, के के त छैन होला नि। अन्त मम्मीले देखेँ। मम्मी, केले हच्काउँदैछ कुखुरा? केले हच्कायो? यहाँनिर त नि हाम्रोमा त कुखुराहरू त केही राम्रोसँगले पाल्नै दिँदैन नि गाइस। स्यालहरूले ढुटो जा। ए। अस्ति चाहिँ लास्ट टिपेको भन्नु पऱ्यो नि मम्मीलाई। यहाँनिर यो चाहिँ टमाटरको रुख हो कि ऊ, यत्रो छ कि टमाटर, फुल्दैछ यसले हो। सबै डिस्टर्ब गरेछ भन्नु पऱ्यो नि मम्मीलाई। अहिले किन टिपेको भन्यो भने चाहिँ कि बहाना पाउँछ नि त, नत्र त आमैले मार्छिन् मलाई। यति त बनाएँ पो। मेरो गाईहरू माथि छ। ए गाइस, यो चिप्ले झार चाहिँ के को दबाई हो भन्दाखेरि चाहिँ नि उयो रहेछ हौ, के पो, जुन चाहिँ घाउहरू हुन्छ नि, चिलाउने घाउहरू भयो होइन, पहिला पहिलादेखिको घाउहरू हुन्छ नि, हौ त्यसमा चाहिँ यो लगाउनु पर्ने रहेछ हौ। यसलाई चाहिँ माडेर यसको झोल, चिप्ले झार। हैरान। कत्रो कत्रो छ नि मुन्टा त, के गर्नु? आमामा, कत्रो डुकु पाएँ हौ यहाँ त मैले, यत्रो। मार्छ होला हौ मम्मीले, डरसरी टिप्दै गरेको छु यहाँनिर।
छ नि ऊ डुकु त यत्रो यत्रो। ऊ यहाँ पर पनि छ। मर्छ होला नि बेसी टिप्यो भने त फेरि। हेलो है, मैले चाहिँ यति टिपेँ हो। अब चाहिँ भारी पुगेको। अब चाहिँ म यो टिप्दिनँ, के भन्छ, सिमी टिप्दिनँ, यतिले नै पुग्यो नि। त्यही भएर म चाहिँ सिमी टिप्दिनँ। अब डाइरेक्ट गएर ड्याङ्की ड्याङ्की केलाएर पकाउँछु हो। अन्त सिमी टिप्ने मेरो उयो थियो, अब टिप्दिनँ। आज लास्ट मार्छ मम्मीले होइन, आज लास्ट टिपेको ल भन्नु पऱ्यो नि मम्मीलाई। मारेगा मुझको, मारेगा। मम्मी, आज लास्ट टिपेको ल। लास्ट आज। धन्न माने मम्मी ल। लु, अब चाहिँ यो पकाउनुपर्छ सब्जी। त गरम छैन त हौ। यस्तो गरममा त बाहिर निस्किनु मन पर्दैन नि हो है मेरो पानीमा त। लु, अब चाहिँ सब्जी केलाएर यसलाई चटक्कै भुट्नुपर्छ हो। इस्कुसको मुन्टा चाहिँ दामी थियो। अब चाहिँ मैले सब्जी पनि केलाउनु थालिसकेको छु। इस्कुसको मुन्टा चाहिँ दामी दामी छ है, एकदम ठक ठक खालके छ, ठस ठस पो भन्छ त, ठक ठक होइन। याद थियो अरे मम्मीलाई। यसलाई मजाले केलाएर चाहिँ धोई केलाई गरेर पकाउनु पर्छ। यो नखाएको पनि 4 वर्षहरू त भएको थियो होला हौ, इस्कुसको मुन्टा खानु नपाएको पनि भयो। अब चाहिँ गाइज, मैले सब्जी पनि केलाइसकेँ हो। अब चाहिँ यसै धुइधाइ गरेर चाहिँ पकाउनु पर्छ। आइ, आइ, बोजो हड्डी दुख्यो। आइया। अब चाहिँ म सब्जी पकाउनु गएको। सब्जी मैले अघि धुइधाइ गरेर रेडी गरिसकेको छु। अन्त अब चाहिँ म बाहिर पकाउँछु। माम पाकिसकेको छ। अब र यो मुन्टा पकाउनु पर्ने। Guys, now I'm ready to cook curry. You can see here, this is green chilli. Later on, I'll be going to put in curry, so that's why I just kept here. Okay. And first of all, we have to doing this fufu like this. This is saute, and we'll be going to fufu doing, okay? English दामी छ है। जुन तारा नभएको भए आकाशलाई कसले हेर्थ्यो, मनमा माया नबस्ने भए आँखामा आँसु किन झर्थ्यो। तिमी भन्छौ छोडी जान, सबै नाता तोडी जान। तिमी भन्छौ छोडी जान, सबै नाता तोडी जान। आफैलाई मारी म त कसरी पो बाँच्न सक्छु, कसरी पो बाँच्न सक्छु। कसम हामीले खाएका थियौँ, जुनीभर साथ दिने, एक पल बिछोडिएर बाँच्न परे। मैले चाहिँ सब्जी पकाएँ। घाममा चाहिँ माम सब्जी पकाउनु एकदमै बेसी साह्रो पर्छ है। गाइस, अब चाहिँ बाहिर पकाउँदा पकाउँदा है, पर्खिँदा पर्खिँदा मेरो सब्जी पनि बल्ल पाक्यो, बल्ल पाक्यो। घाममा बसेर बिजोग भई भई म यहाँनिर सब्जी पकाइरहेको थिएँ कि, अब चाहिँ पकाइसकेको है। लु, म त गरमले सकिनँ बाबा। लु, अब यसलाई यहीँ राखिदिन्छु म हो। ल, अब चाहिँ भएको, अब चाहिँ अलिकति भए पनि फ्री। मम्मीलाई दाल केलाउनु सघाउँछु। मम्मी, यता ल्याउनु न दाल। यता लगेर छोप्नु होला नि, अहिले फेरि मार्छिन् होला नि, मलाई मार्छिन् होला। भएको? केलाइसकेको?
के के आउँछ भन।
लु।
क्या के आउँछ आउँछ।
क्या के आउँछ आउँछ हौ। भरे चाहिँ दाल खाने अरे नि त हौ, अन्त त्यही भएर चाहिँ केलाउनु पर्ने अरे नि त हौ, अन्त केलाउनु पर्ने अरे नि त हौ, अन्त। अब चाहिँ यसरी जानुपर्छ। अब चाहिँ गाइस, माम खानु गएको, 9 पनि बज्यो। लु गाइस, म चाहिँ स्टार्ट गरेको है माम खानु।
गाइस अरे?
गाइस, गाइस, म चाहिँ खानु थालेको। यो चाहिँ मुन्टा हो है गाइस, इस्कुसको मुन्टा।
कति पकाएको थियो सुनिताले?
के चाहिँ मम्मी? के चाहिँ इरुम्बा? 1.5 माना।
त्यति पकाएको थियो? ए, दुई पुग्दै बसेको। खेर जाँदैन तर भरे खानुपर्छ नि।
एक माना आधी मात्रै।
बासी हुन्छ र पनि खाँदैन सुनिता।
Bye bye.